कता हिँडेको दाइ?
ओ झोरले सेवा नमस्कार। आज चाहिँ भाइ साउदी अरबको दमाम एप्रेस होटेलमा चाहिँ नेपाल मगर सङ्घको चाहिँ नि मगर दिवसको कार्यक्रम रहेछ। त्यही भएर मगर दिवसको कार्यक्रमसम्म हिँडेको। सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका मगर समुदाय सम्पूर्णलाई यो झोरले ह्याप्पी मगर दिवस, मगर दिवसको चाहिँ नि हार्दिक शुभकामना। फेरि पनि यहाँहरूलाई नमस्कार। र अहिले चाहिँ साउदी अरबको दमाम स्थित एप्रेस रेसिडेन्टको बाहिरको दृश्य र अहिले चाहिँ प्रवेश गरिसकेको अवस्था। यहाँ चाहिँ आज जुन नेपाल मगर संघ शाखा साउदी अरबले चाहिँ 44औँ मगर स्थापना दिवस मनाउन गइरहेको हुँदाखेरि यहाँ चाहिँ आज तम तयारीको अवस्थाको दृश्यहरू हो यो गाइजहरू।
माफ गर्नुहोला, केही समय ढिलो हुन गएकोमा हामी माफी चाहन्छौँ। आज 44औँ मगर एकता दिवसका उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन नेताजीहरू तथा विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू, साथै नेपाल मगर संघ शाखा साउदीका संरक्षक तथा संस्थापक श्री प्रेम सीताजी मगरज्यू, साथै संस्थापक श्री विष्णु थापा मगरज्यू लगायत नेपाल मगर संघ शाखा संघका अध्यक्ष, कार्यकारी अध्यक्ष श्री हिमाल थापा मगरज्यू, साथै नेपाल मगर सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरूमा म नेपाल मगर संघ शाखा साउदीका महासचिव नम्बर आले मगरको तर्फबाट र सिङ्गो मगर सङ्घको तर्फबाट एकपल्ट फेरि पनि जोरले नमस्कार भन्न चाहन्छु। आज मगरहरूको एकता दिवसमा 44 एकता मगर दिवस स्थापना दिवसमा हामीले भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमको राखेको अनौपचारिक रूपमा राखेको हुँदा सम्पूर्णलाई फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट जोरले नमस्कार भन्न चाहन्छु। म यसै कार्यक्रमको उपस्थितिमा कार्यक्रम सञ्चालनको लागि मलाई अनुमति सभापतिको आसन ग्रहणको लागि म नेपाल मगर संघ शाखा साउदी अरबका कार्यवाहक अध्यक्ष श्री इमान थापा मगरलाई अध्यक्षता आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। उहाँलाई खादा उडाइको लागि हाम्रो नेपाल मगर सङ्घका सदस्य बाबा नारायण मगरलाई चाहिँ खादा उडाइदिन म हार्दिक अनुरोध चाहन्छु। सम्पूर्ण भाइ सबैजनाले धन्यवाद, सबैले ताली बजाइदिनु होला। त्यसै गरी नेपाल मगर संघ शाखा साउदी अरबका संस्थापक विष्णु थापा मगरज्यूलाई पनि खादा उडाइदिनु होला। त्यसै गरी नेपाल मगर संघ शाखा साउदी अरबका संरक्षक तथा संस्थापक श्री प्रेम सिदाई मगरज्यू, त्यस्तै गरी जनजाति महासङ्घका प्रमुख संरक्षक ओम घलेज्यू, त्यसै गरी समाजसेवी तथा स्वयंसेवी श्री वीरेन्द्र कुमार चौधरीज्यू, त्यस्तै गरी जनजाति महासङ्घका महासचिव सरी अध्यक्ष खेम गुरुङज्यू, त्यस पछाडि अन्तर्राष्ट्रिय रोटरी समाज सङ्घका कोषाध्यक्ष श्री हरि खत्रीज्यू, तामाङ हेल्पिङ सङ्घका अध्यक्ष श्री विजय लामाज्यू, त्यस पछाडि प्रविधि सङ्घका सल्लाहकार श्री जीवमान खनालज्यू, धन्यवाद। त्यसै गरी यदि कोही सङ्घ संस्थाबाट पाल्नुभएको छ भने यहाँ उपस्थित हुनुहुने होला। यदि कोही हुनुहुन्छ भने सरी, नेपाल साझा मञ्चका अध्यक्ष श्री अन्जान धुमाज्यू, अन्जान उपस्थित। त्यसै गरी एनआरएन एनसिसीका अध्यक्ष उमेश भट्टराईज्यू, धन्यवादज्यू। र हाम्रा शहीद लखन थापा मगरज्यूको फोटोमा दियो बालेर दियो बाल्ने लागि म सबैलाई आग्रह गर्छु। दियो बाल्ने बालिदिनु। सबैले ताली बजाइदिनुहोस्, सबैले ताली बजाउनु। ल धन्यवाद। ताली बजाइदिनु है, सबैले ताली बजाएर। आज 44औँ एकता मगर एकता दिवसको स्थापना दिवसको उपलक्ष्यमा अध्यक्षजी ताली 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 बजाइदिनु सबैले। ल धन्यवाद सबैजनालाई। ल ताली बजाउनु सबैले, ताली बजाउनु। यो विषय त्यस पछाडि ल। ल अब त्यस पछाडिको तेस्रो चरणमा फेरि सबै उठेर फेरि।
महासचिवज्यू, छोड्ले सिङपाउ जगाऊ, ऐतिहासिक मगरात सभ्यताको गर्विलो इतिहासलाई पुनर्लेखन गरौँ, मगरात दर्शन निर्माणको सङ्कल्प गर्दै 44औं स्थापना दिवस मनाऊ भन्ने मूल नाराका साथ मनाउन गइरहेको मगर दिवसको आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा 44औं मगर स्थापना दिवसको स्वागत, स्वागत, स्वागत तथा 44औं स्थापना दिवसको धेरै धेरै शुभकामना टक्राउन चाहन्छौँ। नेपाल मगर संघ शाखा साउदी अरब। हाम्रो भाषा, संस्कृति, चालचलन, रीतिरिवाज तथा कला संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्नको लागि गोलबद्ध भएको दिन मगर समुदायको लागि धेरै खुसीको दिन हो। त्यसैले आज हामीलाई हाम्रो क्षणलाई हामी खुसीका साथ साथीभाइ, इष्टमित्र तथा सम्पूर्ण मगर, गैर मगर नेपालीहरू सबै मिलेर हर्षोल्लासका साथ मनाऊ भन्न चाहन्छु। फेरि पनि ह्याप्पी मगर दिवस। साउदी अरब जस्तो मुस्लिम समुदायको बहुलता रहेको देशमा यहाँ रमदान महिना चलिरहेको अवस्थामा हामी हाम्रो कार्यक्रम औपचारिक तरिकाले अगाडि सञ्चालन गरेर हजुरहरूसम्म आउन सकेनौँ, त्यसको लागि क्षमा लिनुहोला भन्न चाहन्छौँ। नेपाल मगर संघ शाखा साउदी अरब हो। मूलत मगर समुदायको इतिहास फर्केर हेर्दा 250 वर्ष अगाडि कुरा गर्दा मगरहरू यो देशको राजा महाराजा शासकको रूपमा थिए। जति बेला मगर भाषा, संस्कृति, चालचलन राज्यको प्रमुख भाषा संस्कृतिमा गनिन्थ्यो। कालान्तरमा राणा पञ्चायत, प्रजातन्त्र र गणतन्त्रसम्म आइपुग्दा हामी मगर समुदायको भाषा संस्कृतिको संरक्षण नेपाल सरकारले गर्नुको साटो मगर समुदायको भाषा संस्कृति परम्परालाई दिनानुदिन लोप हुने अवस्थामा पुर्याउँदै गइसकेको अवस्थामा विभेद गर्दै गइसकेपछि हाम्रो मगर समुदायको भाषा संस्कृतिलाई संरक्षण तथा प्रवर्धन गर्नको लागि 2012 सालमा गुल्मीको बार्सेबाट सुरु भएको मगरहरूको भेला गोलबद्ध हुँदै 2039 साल फागुन 14 र 15मा तनहुँको दमौलीमा प्रथम महाधिवेशन भएसँगै स्वर्गीय श्री हेमराज पुन मगरज्यूको अध्यक्षतामा नेपाली लाङ्गाली सङ्घको नामबाट सुरुवात हुँदै 2048 सालमा गोरेबहादुर खपाङ्गीज्यू, स्वर्गीय गोरेबहादुर खपाङ्गीज्यूले नेपाल मगर सङ्घ नामाकरण गरी नेपाल मगर सङ्घ आज 44औं स्थापना दिवस मनाउन सफल भएका छौँ। त्यसको लागि सम्पूर्ण अग्रजहरूलाई हार्दिक नमन व्यक्त गर्दछौँ। आजको परिवेश हेर्दा हामी मगरहरू नेपालमा मात्र नभई विभिन्न देश विदेशमा पनि छरेर रहेका छौँ। देश विदेशमा पनि नेपाल मगर सङ्घको शाखाहरू स्थापना गरिरहेका छौँ। त्यसै अनुसार साउदी अरबमा पनि संस्थापक संरक्षकज्यू श्री प्रेम सिंह मगरज्यू तथा संस्थापक अध्यक्षज्यू श्री विष्णु थापा मगरज्यूको पहलमा, हाम्रो आदरणीय सरहरूको पहलमा एकबद्धता भई नेपाल मगर सङ्घ शाखा 2006मा मे महिनाको 19 तारिकमा हामी खोल्न सफल भयौँ। त्यसको लागि संस्थाका संस्थापकज्यूहरूलाई पनि धेरै धेरै हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आजको बदलिँदो परिवेश, प्रतिस्पर्धाको जमाना, आज हामीले यो मगर दिवस मनाइरहँदा यो भुल्नु हुँदैन कि हामी शिक्षामा कमजोर भयो भने सबै कुरामा कमजोर हुन्छौँ। त्यसैले आज हामी अभिभावक बनिरहँदा आफ्ना सन्तानहरूलाई शिक्षा दिनको लागि हरदम प्रयासरत रहनु पर्दछ। त्यति मात्र होइन, हामीले हाम्रो मगर समुदायको भाषा, संस्कृति, चालचलन, रीतिरिवाजलाई पुस्ता हस्तान्तरण गरेर हाम्रो सन्तानहरूलाई जस्ताका तस्तै सिकाउनु पनि आजको आवश्यकता हो। भनिन्छ संस्कार मरे संस्कृति मर्छ, संस्कृति मरे हामी पनि रहन्नौँ। त्यसैले हाम्रो भाषा, संस्कृति, कला बचाउनु पनि आजको आवश्यकता हो। साथै हामी उपल्ला तहका जातिहरूसँग प्रतिस्पर्धा गर्न आर्थिक हैसियत बलियो बनाउनु पनि अत्यन्त आवश्यक छ। त्यसको लागि समुदायमा हुनेले संस्थालाई दिने र नहुनेलाई संस्थाले दिने, हुनेले संस्थालाई दिने, नेपाल मगर सङ्घ शाखा संस्थालाई अथवा नेपालको केन्द्रीय मगर सङ्घलाई दिने, आफ्नो व्यक्तिगत अथवा समूह जेबाट पनि जति सक्दो सकिन्छ संस्थालाई दिने र त्यो संस्थाले हाम्रो समुदायका मगर जातिहरू जो विपन्न वर्गहरू हुनुहुन्छ उहाँहरूको जीवनस्तर बचाउनको लागि, उत्थानको लागि ती व्यक्तिहरूलाई दिने चलन चलाउनु पनि अत्यन्त आवश्यक देखिन्छ। छोटकरीमा भन्नुपर्दा यो प्रतिस्पर्धाको जमानामा हामी आफ्नो अस्तित्व बचाउनको लागि शिक्षाको एकदम खाँचो छ। त्यसैले आफ्नो सन्तानलाई शिक्षित बनाऊ। लाहुरे हुनु हाम्रो संस्कार जस्तो देखे पनि त्यो एउटा बाध्यता हो, जहाँ रिस्की काम मर्की मारको सङ्घारमा हरेक साँझहरू बितिरहेका हुन्छन्। त्योबाट सन्तानलाई उन्मुक्ति दिएर अन्य कथित माथिल्ला तहका जातिका सन्तानहरूसँग नेपालमै प्रतिस्पर्धा गरेर नेपालमै आफ्नो माटोमा जागिर खान शिक्षाको नितान्त खाँचो छ। र हामी आफू मात्र होइन, आफ्नो मगर समुदायलाई नै साथमा अगाडि बढाउने कोसिस गरौँ। 44औं मगर स्थापना दिवसको फेरि पनि धेरै धेरै शुभकामना सम्पूर्णमा भन्दै मेरो शुभकामना तथा स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ। उहाँले निकै नै राम्रो मगर एकताको दिवसको बारेमा प्रस्तुत गर्नुभयो। धेरै खुसी लाग्यो। उहाँलाई फेरि पनि जोरदार तालीले बधाई होला। यसै गरी शुभकामनाको लागि नेपाल मगर संघ शाखा साउदी अरबका संरक्षक तथा संस्थापक श्री प्रेम इस्रानी मगरज्यूलाई पनि म छोटो शुभकामना हार्दिक अनुरोध गर्छु। श्री प्रेम सिरानी मगरज्यू,
सबैलाई नमस्कार, धन्यवाद सञ्चालकज्यू। उपस्थित सम्पूर्णमा आजको यो हाम्रो 44औं मगर दिवस स्थापना दिवसको धेरै धेरै शुभकामना सहित म आज प्रपन्न भएको छु कि हाम्रो मगरले मगर भाषा संस्था संस्कार संस्कृतिलाई जगेर्ना गरेर हामी पनि आफ्नो पहिचानलाई अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ 44औं वसन्त पार गरिसकेको छ। यो खुसियालीमा हामीले यो 44औं दिवस मनाइरहँदाखेरि तपाईँहरू आज मात्र होइन, विगतका दिनहरूमा पनि हामीले यसरी मनाउँदै आइरहेको तपाईँहरूको साथ सपोर्ट पाइरहेका छौँ र आज पनि यसरी तपाईँहरूको साथले हामीले मगर दिवस मनाउन पाइरहँदा धेरै खुसी लागेको छ। र हाम्रो संस्थाले विभिन्न आफ्नो दिवसलाई विभिन्न सालहरूमा पनि हामीले विगतका सालहरूमा पनि मनाउँदै आएका छौँ र आज तपाईँहरूमाझ आज पनि यसरी मनाउन पाउँदा धेरै खुसी लागेको छ र आउने दिनहरूमा पनि यसरी नै हामी सहभागी भएर मनाउन पाइयोस्। तपाईँहरूलाई मगर दिवसको धेरै धेरै शुभकामना छ र मगरहरूको भाषा संस्कार संस्कृति यसरी नै आएका दिनहरूमा पनि तपाईँहरूको माया साथ सपोर्ट पाइरहँ। हामीले यसरी नै हाम्रो चाहिँ संस्था स्थापना दिवसहरू मनाउन पाइरहँ भन्ने शुभकामना सहित म बिदा हुन चाहन्छु।
धन्यवाद। उहाँलाई पनि जोरदार तालीले बिदा गर्नुहोला। यसै गरी शुभकामनाको क्रममा नेपाल मगर संघ शाखा साउदी अरबका संस्थापक श्री विष्णु थापा मगरज्यूलाई पनि दुई शब्द दिन हार्दिक अनुरोध गर्छु। श्री विष्णु थापा मगरज्यू, उहाँले आफ्नो शुभकामना दिएर जानुहुन्छ, जानुभएको छ। यसै गरी शुभकामनाकै क्रममा आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री खेम गुरुङज्यूलाई पनि म शुभकामना दिन हार्दिक चाहन्छु। श्री खेम कुमार गुरुङजी।
धन्यवाद छ कार्यक्रम सञ्चालक महासचिवज्यू। सर्वप्रथम त राष्ट्र अनि मगरातको लागि आफ्नो जीवन आहुति दिनुहुने हाम्रा यी वीर शहीद लखन थापा, हेमबहादुर पुन, उदयबहादुर खपाङ्गीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज नेपाल मगर सङ्घले साउदी अरेबियामा वीर शहीदहरूको समापनमा यसरी पूजा गरेर उहाँहरूलाई एउटा जगाउनुभयो। उहाँहरूको आत्माको चिरशान्तिको कामना पनि व्यक्त गर्न चाहन्छु। आज 44औं मगर सङ्घ स्थापना भएको दिन, आज यसै कार्यक्रमका सभापति महोदय, हलभित्र विभिन्न सङ्घ अथवा सबै हाम्रै साथीहरू हुनुहुन्छ समकालीन।
सम्पूर्ण सम्पूर्णमा उपस्थित सबैजनामा एकमुष्टमा आज मगर दिवसको शुभ अवसरमा सबैको जीवनमा समृद्धि छाओस्, सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रम अनौपचारिक भए तापनि मन्तव्यको अवसर दिनुभयो, यसको लागि आयोजक संस्था नेपाल मगर सङ्घप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म लगायत मेरो आफ्नो प्रतिनिधित्व गर्ने संस्था नेपाल आदिवासी जनजाति महासङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरेबियाको तर्फबाट पनि मगर सङ्घलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सन्दर्भ थोरै जोडौँ कि नेपाल मगर सङ्घ 2006मा स्थापना भए अनुसार एउटा लामो गर्विलो इतिहास बोकेको संस्था मानिने गर्दछ साउदी अरबमा। आफ्नो कला संस्कार संस्कृति सम्वर्धन र प्रवर्धन प्रवासमा भएर पनि गर्नुपर्छ भन्दै स्थापना कालदेखि नै हामी सँगसँगै नै सहकार्यमा छौँ। सकिन्छ त ठुलै गर्नुहुन्छ, सकिँदैन त कहिले चौरीमा कहिले सानो हलमा भए पनि आफ्नो परम्परा कहिल्यै पनि भुल्नु भएको छैन। आज सचिव केपी कौशाज्यूले नै भन्नुभयो, रमदानको यस्तो कठिन घडीमा पनि यसरी मगर दिवस यो सानो म्यानेजमेन्ट गरेर भए पनि मनाउनु भयो। पक्कै पनि यसले ठुला ठुला कार्यक्रम गर्ने नेपालमा आज टुँडिखेलमा मनाइरहेको होला, देश विदेशमा बृहत कार्यक्रम भएको होला, तथापि साउदी अरबमा पनि मगर दिवस मनाए भन्ने एउटा सन्देश यसले चाहिँ राष्ट्र विश्वभरि नै पुर्याउनेछ। यसको लागि मगर सङ्घलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसले सबैभन्दा कहाँनिर टेवा पुर्याएको देखिन्छ, अहिलेको नारा नै छ गरिबिलो इतिहासलाई पुनर्लेखन गरौँ। पुनर्लेखन त गर्ने कसरी गर्ने त? आज हामीले राज्यसँग आफ्नो हक अधिकारको लागि चिच्यायौँ, करायौँ, कहिले सुनाइ भएन। अबको हाम्रो लडाइँ भनेको प्रदर्शनी देखावट भन्नु नै यसरी कार्यक्रम गरेर यही नै हो उत्तर कि पुनर्लेखन गर्नु। यसरी नै मगर सङ्घले हरेक आफ्नो चाडपर्वहरूलाई यसरी नै प्राथमिकता दिएकोमा धन्यवाद दिँदै म धेरै जोडिन पुनः एकचोटि सम्पूर्णलाई मगर दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म पनि आफ्नो दुई शब्द यहीँ राख्छु। हस् त, धन्यवाद।
धन्यवाद। भावना बहिनी कहाँ हुनुहुन्छ? धन्यवाद उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी शुभकामनाकै क्रममा समाजसेवी श्री वीरेन्द्र कुमार चौधरीज्यूलाई पनि म दुई शब्दको लागि म हार्दिक अनुरोध गर्छु। श्री वीरेन्द्र कुमार चौधरीज्यू।
धन्यवाद सञ्चालकजी। जोरले नमस्ते सम्पूर्णलाई। यस 44औं मगर सङ्घ स्थापना दिवसको औपचारिक कार्यक्रमका सभापतिज्यू र यस संस्थाका संस्थापक अध्यक्ष विष्णु थापाज्यू, संस्थापक सदस्य प्रदेश संरक्षक मित्र प्रेम सिंह डाली मगरज्यू, नेपाली आदिवासी जनजाति महासङ्घका अध्यक्ष प्रेम गुरुङज्यू, पशु संरक्षक हाम्रा
वर्तमान संरक्षक प्रेमसिंह डाली मगरज्यू लगायत नेपाल मगर सङ्घका सम्पूर्ण कार्य समिति सहित नेपाल आदिवासी जनजाति महासङ्घमा का अध्यक्ष खेम गुरुङज्यू, प्रमुख नेपाल आदिवासी जनजाति महासङ्घमा 60 भन्दा बढी हाम्रो जातीय सङ्गठनहरू आबद्ध भएको छ।
जोरले जोजोलो पातालमा फर्स्ट अफ अल 44औं मगर सङ्घ स्थापना दिवसको दिवस भेटघाट र सफाइ आदान प्रदान कार्यक्रमको सभापतिज्यू, आदरणीय प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, यहाँ उपस्थित नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा जोर्ले लस्सो फ्याफुल्ला। आजको यस 44औं मगर दिवसको अवसरमा मलाई निमन्त्रणा गर्नुभएकोमा आयोजक नेपाल मगर सङ्घ लगायत सम्पूर्ण पदाधिकारीहरूमा हार्दिक आभार व्यक्त गर्दछु।
दुई शब्द बोल्न दिनुभयो। साथै सम्पूर्णलाई जोरले लस्सो फ्याफुल्ला नमस्कार। अवश्य आज स्वास्थ्यले पनि साथ दिइरहेको छैन, तैपनि बोल्न पर्ने बोलिदिनु भनेर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुनापट्टि बस्छु ल साथी।
विशेष गरेर आज अनौपचारिक कार्यक्रम भए पनि यस संस्थाका अध्यक्षज्यू, हाम्रो सभाका सभापतिज्यू, साथै मान्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रजाप्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई जोरले फेरि साथै आज म धेरै बोल्दिनँ, धेरै जनजातिको कुरा आएको हुनाले म पनि एउटा जनजातिको छोरा, जनजातिको कुरामा आउँदाखेरि स्पष्टतः हामीले किन पछाडि जनजाति किन भनेको भन्दाखेरि सबैभन्दा पछाडि भएको हुनाले जनजाति भनेको रे भनेर कता कता सुनिन्छ नि। त्यही भएर हामी कोही थेप्चे, कोही होच्चे होइन, कोही डल्ले, हामी यस्ता यस्ता नै मध्ये चाहिँ जनजाति भनेको। त्यस कारणले हामी यसलाई चाहिँ के बुझ्नुपर्छ भने नबुझ्ने, नजान्ने, अज्ञानी, केही थाहा नभएको मान्छे, यो चाहिँ जनजाति भनेको हामी चाहिँ। र हामी के पनि भन्छौँ भने अहिले जति पनि जस्तै नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि, हाम्रो राज्यकै सन्दर्भमा कुरा गर्दाखेरि जस्तै हामीलाई केही पनि अथवा हेपे हामीलाई चाहिँ हाम्रो चाहिँ अब समाजमा केही गरिदिएनन् भन्ने खालको गर्छौँ नि, हेप्न चाहिँ हामी आफैले हेप्नु परेको हो कि, किनभने हामी आफैमा यतिसम्म चाहिँ क्षमता छैन कि उसँग लड्न जाउँ न भन्ने खालको क्षमता नभइसकेपछि हेप्ने चाहिँ त्यसबाट हो। यस सन्दर्भमा आउँदाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण जनजातिको छोराछोरीले पनि आफू अब अगाडि बढौँ होइन, उनीहरूसँग।
समाजको तर्फबाट हार्दिक नमस्कार, नमस्कार अनि जोरले र म मेरो मन्तव्यलाई छोट्याउँदै अब सायद हामी रमाइलो गर्ने, त्यसपछि लिएर यहाँ खानपानको कार्यक्रम हुनेछ, त्यसमा अझै बढी रमाउने कोसिस गर्नेछौँ।
धन्यवाद महासचिवज्यू। जोले लेदो सेलेमेपाङ अनि नम्रता बादु मेरो हृदयदेखि सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। आज हाम्रो मगर स्थापना दिवस अथवा मगर।
नेपाल मगर संघ शाखा साउदी अरबका कार्यवाहक अध्यक्षज्यू श्री इमान थापा मगरज्यू, thank you very much सभापतित्व गरेर कार्यक्रमलाई यहाँसम्म ल्याइदिनु भएकोमा र हाम्रो अनौपचारिक भित्र सानो औपचारिक कार्यक्रमलाई सफल पारिदिनुको लागि सम्पूर्ण जो जो व्यक्तिहरू उपस्थित हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ औपचारिक कार्यक्रम सकिएको छ, हजुरहरूलाई अब खानपान प्लस डान्स नाचगान। 44औं मगर दिवसको धेरै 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 हजुरहरू सबैले शुभकामना है। फेरि पनि सरले नमस्कार, ह्याप्पी 44औं मगर दिवस। ल चाहिँ अब खानपानको लागि विशिष्ट सरहरूलाई पहिला महिला चेलीहरूले उहाँहरूलाई प्रदान गरिदिनु पर्यो।
44औं मगर सङ्घ स्थापना दिवसको चाहिँ नि आज शुभकामना आदान प्रदानपछि खानपान सुरु भएको दृश्य हो यो।
यो गिलासमा चाहिँ अरू कसैको जोडेको छ त्यो प्लिज।
होइन, अहिले खाउँला नि हामी, भइहाल्छ नि।
बसिहाल त।
हुन्छ सर, अहिले अलिकति भिडियो होइन, म मागेर नि खाइहाल्छु।
सर यता। लाफा।
हामीले चाहिँ मगर परिकारहरू खाँदै गरेको दृश्य यो।